युट्युब च्यानलहरूबाट यति बेला म अनिल सुनाम तपाईँको बिचमा उपस्थित भइसकेको छु। आज हामी पुण्य गौतमजीसँग फरक विषयमा पोलिटिक्स यानि कि नेपालको राजनीति तरल अवस्थामा छ। अब कम्युनिस्ट आन्दोलनले गणतन्त्र ल्याइसके पछाडि देशमा राष्ट्रपतीय चुनाव भयो, राष्ट्रपति सिलेक्सनका कुरा पनि भए। प्रथम राष्ट्रपति रामवरण यादवदेखि दोस्रोमा आइसकेपछि विद्या भण्डारी भइसकेपछि विद्या भण्डारीको पनि दोस्रो कार्यकाल सुरु भइसकेर अन्त्य हुने चरणमा छ। यो बेलामा नेपाली कम्युनिस्ट आन्दोलन स्खलित हुँदैछ। नेपाल कम्युनिस्ट पार्टी फुटको सङ्घारमा छ। देशको तरल राजनीतिक अवस्थाको विषयमा पुण्य गौतमजी के भन्नुहुन्छ त? पुण्यजी, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद, नमस्कार।
अहिले कम्युनिस्ट आन्दोलन स्खलित जस्तै छ।
हजुर,
अहिले फुटका प्रसङ्गहरू पनि आइरहेका छन्। कसै कसैले त प्रचण्डलाई पद लोलुप्त छ, यो पदका लागि बार्गेनिङ गरेर पार्टी फुटाउँदैछ भन्ने सम्मका पनि आरोप लगाइरहेका छन्। तपाईँ के भन्नुहुन्छ?
तपाईँ जतिको पोलिटिकल इन्टरेक्सनमा, डिबेटमा महारत हासिल गरेको एउटा यङ जेनेरेसनको इमर्जिङ पत्रकारले यस्ता खालका अराजनीतिक भाषा कृपया प्रयोग नगरिदिनुहोस्। म तपाईँलाई पहिलो कुरो भन्न चाहन्छु, किनभने स्खलित होइन, विचार अभिव्यक्तिमा स्वतन्त्रता, काम कारबाहीमा एकरूपता, पार्टीभित्र वैचारिक मात्रै होइन भावनात्मक एकताको पनि रसायन जोडिनुपर्छ भन्ने मान्यता हामीले राखेको हुनाले अहिले पार्टीभित्र एकता प्रक्रिया पूर्ण रूपमा कम्प्लिट नभएको बेला अनेक खालका पात्र, प्रवृत्ति, चिन्तनहरू हाबी हुन्छ। पूर्व प्रधानमन्त्री, सम्माननीय पूर्व प्रधानमन्त्री एवं पार्टीका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड, सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यू जो श्रद्धेय अध्यक्ष पनि हुनुहुन्छ उहाँ मात्रै होइन, सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, त्यसै गरी पार्टीका सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड झलनाथ खनाल लगायत सिङ्गो सचिवालयको टिम, स्ट्यान्डिङ कमिटी, पोलिट ब्युरो त बनेको छैन, सेन्ट्रल कमिटी सहित र सिङ्गो पार्टी पङ्क्तिको एउटै अवधारणा छ, फुटेर होइन जुटेर अगाडि बढ्नुपर्छ र फुटको गुन्जाइस छैन। त्यसैको निम्ति पुण्य गौतम लगायतका साथीहरूको टिम केही दिन पार्टी केन्द्रीय कार्यालयमा हामी रिले अनसन पनि गरेका थियौँ र अहिले पनि नेता कार्यकर्ता जम्मैको एकमत छ यसमा। होला ठुला ठुला नेताहरूको बिचमा पर्सनालिटी क्लास भयो होला, यसको मतलब यो होइन कि हामी वास्तवमै फुटको मार्ग पछ्याइरहेका छौँ। एकले थुकीमा सुकी, सयले थुकीमा नदी भने जस्तै हामीलाई जनताले मिलेर जानुपर्छ, काले काले मिलेर भाले खाने होइन। समाजवादको यात्रा गर्दाखेरि हामी गाँड कोराको बढी फोराफोर गर्नु हुँदैन, मिलेर जानुपर्छ। हामीले एउटा वैचारिक भावनात्मक एकता तय गर्नुपर्छ भन्ने कुरो सोचेका छौँ।
तपाईँको कुरा मैले काटेँ। वैचारिक भावनागत एकता कायम गर्नुपर्छ भनिरहँदा चुनावी सङ्घारमा चाहिँ यो अनएक्सपेक्टेड मिलान भयो।
हजुर,
त्यस पछाडि एकीकरणको कार्यदिशालाई मजाले सार्थक तुल्याउने भनेर विभिन्न अभ्यासहरू भए, ती अभ्यास चाहिँ परिणाममुखी भएनन् के?
होइन, यस्तो हो, के हुन्छ भने अनवर होक्जा भन्ने एउटा अल्बानियाली कम्युनिस्ट पार्टीका नेता थिए, जसको कार्यशैली यस्तो थियो कि लट्टेको साग जस्तै पड्किन्थे उनी, र उनी एकदम आत्मकेन्द्रित थिए, सेल्फ सेन्ट्रिक थिए र म बिना पृथ्वी घुम्दैन भन्ने फ्रेडरिक नित्सेको
सायद ओलीले त्यही सोचिरहेको हुनुपर्छ।
होइन, त्यसो सोच्नु भएको छैन। मैले प्रतीकात्मक रूपमा तपाईँलाई के भने हामी कुनै पनि अहमताका आइल्यान्डहरू, टापुहरू बनाउन चाहँदैनौँ, जहाँ कुनै रबिन्सन क्रुसोहरूले ढलिबली गरून्। सम्माननीय पूर्व प्रधानमन्त्री, प्रधानमन्त्रीज्यू सबै एक ढिक्का भएर कतिपय वैचारिक कार्यशैलीहरू फरक हुन सक्छ, त्यसलाई पनि मिलाउँदै सुल्झाउँदै अगाडि बढ्नुपर्छ भन्ने कुरोमा हामी दह्रो खरो उत्रिन्छौँ। नेपाल कम्युनिस्ट पार्टी भनेको जनताको अभिमत लिएर अगाडि बढेको एक देशभक्त समाजवादी पार्टी भएको हैसियतले हामीले धेरै कुराहरू गर्नु छ। जनतालाई दिने सर्भिस डेलिभरीमा कमी राख्नु छैन। हामीले तपाईँलाई थाहा छ 374 वर्ग किलोमिटर भूगोलसहित महान नक्सा पनि हामीले जारी गरेका छौँ। त्यति मात्रै होइन, नागरिकता विधेयकमा राष्ट्रियताको अडान लिएर यो देशको national sovereignty, territorial integrity, independency जोगाउन हामीले ठुलो योगदान गरेका छौँ र जनताले यो बुझ्नुभएको छ। किनभने तपाईँलाई थाहा छ कतिपय प्रतिपक्षी दलका मित्रहरू सिउँदोमा सिन्दुर झल्काउँदैमा अनि गालामा मङ्गलसूत्र टल्काउँदैमा डोलीमा बस्नासाथ नागरिकता चाहिन्छ भन्दा नेपाल कम्युनिस्ट पार्टी त्यो पार्टी हो जसले यस्तो कुरा हुनु हुँदैन, रेसिप्रोकल हुनुपर्छ, 7 वर्ष नभइकन नागरिकता दिने कुरो छैन भनेर नेपाल कम्युनिस्ट पार्टी हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूहरूले स्ट्यान्ड लिएर उहाँहरूले यो खालको तय गर्नुभएको हो। हामी काशी जाने कुत्तीको बाटो तय गर्दैनौँ।
दर्शकवृन्द, पुण्य गौतमजी पार्टीप्रतिको जुन डेडिकेसनका साथ लागिरहनु भएको छ, पुण्य गौतमजीको हैसियत के पार्टीमा?
म तपाईँलाई भन्छु, one step forward two step backward भन्ने लेनिनको एउटा बहुचर्चित किताब तपाईँले पढ्नुभएको होला। मेरो हैसियतभन्दा पनि म एकाडेमिकली PhD scholar हुँ, प्लस म कम्युनिस्ट पार्टीमा मेरो लगाव, मेरो लगानी भनेको होस सम्हालेदेखि 2034 सालमा जन्मिएको मान्छे म। 2045 सालमा केटाकेटी उमेरकोदेखि नै म अन्डरासोबीमा सङ्गठित भएर 2048 सालमा कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरिसकेपछि 2052 सालमा जनयुद्ध सुरु हुँदा फर्स्ट रडको कार्यकर्ता मेरो पहिलो हिरासतको हावा खाएको अनुभव 6 घन्टा म त्यतिखेर थुनिएको थिएँ। सायद तपाईँहरूमध्ये कति जन्मिनु भएको थियो। 2049 सालमा टनकपुर विरोधी आन्दोलनको क्रममा 6 घन्टा म हिरासतमा बसेको छु भनाइको मतलब पुलिसको सुरक्षा घेरा।
सायद 6 घन्टा हिरासतले
र 2052 साल फागुन 1 गते जनयुद्ध सुरु हुँदा त्यसको केही समयपछि नै म पक्राउ परेको, 56-55 सालमा पनि पक्राउ परेको र त्यसरी आउँदा म कम्युनिस्ट पार्टीको पोलिट ब्युरो सदस्यसम्म भएको।
जेल कति बस्नुभयो?
जेलको कुरा गर्दा त्यस्तो वर्षौँ त बसिनँ, तर त्यो जेल वर्षौँ बस्दा बरु आनन्द हुन्थ्यो होला।
कति?
मेरो हात हेर्नुहोस् छिया छिया भएको छ, द्वन्द्वकालमा मेरो यो निधार पनि फुटेको छ, करेन्ट लगाइएको थियो। 2056 सालको मानवाधिकार सम्बन्धी पुस्तक तपाईँले हेर्नुभयो भने पुण्य गौतम त्यतिखेर त उमेर कलिले थियो, यति वर्षका पुण्य गौतमलाई पुण्य प्रसाद भनेर लेखिदियो, जबकि होइन त्यो त्यस्तै हुन्छ होइन। र त्यतिखेर मैले चरम यातना पाएर झन्डै बेपत्ताको स्थितिमा, they are already killed भनिएको अवस्थामा म बाल बाल बाँचेर नाफाको जीवन अगाडि बढाइरहेको छु।
ठिकै छ। एक खालको ग्रासरुटमा विचारहरू अभिव्यक्त भइरहेका छन्। नेकपा प्यारालाइसिस भइसक्यो, अहिले टाउकोले चलिरहेछ, टाउको कुन दिन ढल्छ?
प्यारालाइसिस होइन, नेकपा म्याराथन धावक हो, छिटो छिटो 100 मिटरको दौडमा होइन, मेरो विश्वास पनि हो, यथार्थ पनि यही हो, ग्राउन्ड रियालिटी होइन।
यो तपाईँको विश्वास हो? यथार्थ नहुन सक्छ।
प्यारालाइसिस कसरी हुन्छ? एउटा जीवन्त पार्टी बिच छलफल हुन्छ, विचार अभिव्यक्तिमा स्वतन्त्रता हुन्छ
ओलीले त पार्टीको स्थायी कमिटी बैठक छल्या छलै छ नि,
होइन। अब सामान्य प्रधानमन्त्रीज्यूले पार्टीभित्र एक खालको एकता कायम गर्नको निम्ति केवल औपचारिक मिटिङ मात्रै होइन, अनौपचारिक मिटिङलाई पनि तय गरौँ र त्यहाँभित्र छलफल गरौँ भन्ने हिसाबले छलेको होइन, यथा समयमा गर्ने गरी त्यो प्रक्रिया सुरु गरेको।
यो त्यो यथासमय पार्टी फुटिसकेपछि तय हुन्छ भने
फुट्दैन फुट्दैन, तपाईँले जति धुप हाले पनि, 33 कोटी देवता भाके पनि, देवदेवता भाके पनि, कामना गरे पनि, होम यज्ञ यज्ञादि लगाए पनि नेकपा फुट्दैन, जुटेर जान्छ।
ठिकै छ, ठिकै छ। यो यज्ञ होमका कुरा आयो, नेकपा फुटे पनि के जुटे पनि के जनतालाई?
कौवाला बेल्पाको हर्षण विश्व टाइपको कुरा गर्न खोज्नु भएको होला, त्यस्तो होइन मित्र। नेकपा सुन्नुहोस्, नेपाल कम्युनिस्ट पार्टी जति बलियो हुन्छ, जति दह्रो खरो हुन्छ, राष्ट्रियता त्यति नै बलियो हुन्छ। नेपाल कम्युनिस्ट पार्टी जति दरिलो हुन्छ त्यति नै देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा काम हुन्छ, राष्ट्रियता बलियो हुन्छ, विकास निर्माण हुन्छ, मेगा प्रोजेक्टहरू अगाडि बढ्छ, स्थिर सरकार हुन्छ। त्यस कारणले गर्दाखेरि होइन, एमसीसी भनेको त त्यसका घातक बुदाहरू नहटाइकन, त्यसका दारा नङ्ग्रा झिकेको फाङलाङ फुङलाङ भएको बाघ जस्तो बनाएर, सर्कसको बाघ जस्तो नबनाइकन संसदमा टेबल गर्नु हुँदैन, त्यसका घातक बुदा एमेन्डमेन्ट गर्नुपर्छ भनेर म पुण्य गौतम लगायत धेरैले भनेका छन्।
मेगा प्रोजेक्ट भनेको एमसीसी होला।
र तपाईँलाई म स्पष्ट रूपमा भन्न चाहन्छु, एमसीसी कुनै पनि हालतमा घातक बुदाहरू नहटाएसम्म टेबल हुँदै हुँदैन, यो मेरो विश्वास हो।
तपाईँ त्यो पार्टीको कार्यकर्ता भएको हुनाले तपाईँको भनाइ हुनसक्छ।
मेरो अहिले तपाईँले पोजिसन सोध्नुभयो नि,
आम नागरिकको हैसियतले भन्नुहोस् त, आम नागरिकको हैसियतले भन्नुहोस्,
मेरो हैसियत तपाईँले सोध्नुभयो, आम नागरिकको हैसियतले भन्दा म सबभन्दा पहिला we are all Nepalese people.
satisfied हुनुहुन्छ?
तपाईँ हामी सबै पहिला देशभक्त नेपाली, पहिला चन्द्र सूर्य अङ्कित महान राष्ट्रिय झन्डालाई हामी शपथ लिन्छौँ, त्यो छोएर त्यसपछि मात्रै पार्टीको नीति विचार सिद्धान्त कार्यक्रम रणनीति कार्यनीति आदि इत्यादि आउला। र मेरो हैसियतको कुरा गर्नुहुन्छ भने सुन्नुहोस् है, म नेपाल कम्युनिस्ट पार्टीमा मन्ने आम नागरिकको हैसियतले भन्दा सेटिस्फाइड हुने ठाउँ मिलिरहेको छ र थप सेटिस्फ्याक्सन सन्तोष होइन, थप सेटिस्फ्याक्सन प्राप्त गर्नको निम्ति थप विकास र समृद्धि हासिल गर्नु पर्ला।
आम नागरिकको हैसियतले कुरा गर्नु, आम नागरिकको हैसियतले भन्नुहोस् त। तपाईँले त असार साउनमा आँखा फुटेको गोरुले बाह्रै मास हरियो देख्छ भने जस्तो पक्ष पोषण गर्नुभयो पार्टीको।
होइन, मेरो आँखा सधैँ झलझलाकार छ, सधैँ देखिरहेको छु, सधैँ हरियो परियो मात्रै हुँदैन। बसन्त शिशिर त आइसक्यो, बसन्त आउन कति बाँकी छ? बरु सबैले सधैँ हरियो देख्ने चिन्तन पनि आत्मघाती हो, रतन्दोवादी हो। म तपाईँलाई भन्न चाहन्छु, पिबी शैलीको एउटा कविता छ, बसन्त त आइसक्यो, शिशिर आउन कति बाँकी छ। म अहिले पार्टीको जनसांस्कृतिक महासङ्घको केन्द्रीय सदस्य छु र तपाईँलाई निवेदन गरौँ, म पार्टीको सेन्ट्रल कमिटी पोलिट ब्युरोसम्म पुगेको मान्छे हो, कम्युनिस्ट पार्टीको सेन्ट्रल कमिटीमा मनोनयन भएर कारणवश स्टेप डाउन गरिए पनि फेरि सेन्ट्रल कमिटीको लागि तयार गरिएको मान्छे हुँ।
पुण्य गौतमले यो इन्टरभ्यू दिइरहँदाखेरि पार्टीमा एक खालको स्थान बनाउनका लागि पार्टीको पक्ष पोषण गरेको हो।
स्थान किन बनाउनु पर्यो?
होइन, किनकि पार्टीको
अब उहिलेदेखि पार्टीमा छु, हामी भनेको त पार्टीको जगको ढुङ्गा हौँ। अब कतिपय हिजो पहिला जान पाम भनेर सुन्नुहोस् है, छम छम नाचेर आउनेहरूले
केन्द्रीय, म एउटा कुरा भन्दैछु, पार्टीको केन्द्रीय सदस्य भइसके पछाडि 3 दिनमा पुण्य गौतम लगायतका 3 जना साथीहरूलाई पार्टी, 4 जना साथीहरूलाई पार्टीबाट निष्कासन गरियो,
चारजना निष्कासन होइन, गलत सूचना दिनुभयो तपाईँले। पार्टी सदस्यता 2048 सालदेखि कहाँ खारेज गरेको छ?
खारेज गरिएको थियो।
झुटो सूचना दिन तपाईँले पाउनुहुन्छ। झुटो सूचनाको हुलाकी भएर पेन्डोरा बक्स खोल्ने तपाईँहरू जस्तो साथीले समस्या क्रिएट भयो। तपाईँलाई म भन्न चाहन्छु, सङ्गठित सदस्यता 2048 सालदेखि मेरो रिन्यूको रिन्यू छ। पार्टीमा म अहिले जनसांस्कृतिक महासङ्घको केन्द्रीय सदस्य छु। It is equivalent to central committee member.
पार्टीको केन्द्रीय सदस्यबाट चाहिँ
म तपाईँलाई भन्दैछु, जनसांस्कृतिक महासङ्घको पुण्य गौतम अहिले केन्द्रीय सदस्य छ।
त्यो त अब थपना गरियो।
होइन, थापना होइन, त्यो विधि प्रक्रिया विधि सम्मत ढङ्गले आएको र फेरि पनि पार्टीको औपचारिक रूपमा केन्द्रीय कमिटीमा पुग्नको लागि म जुनसुकै समय हामी योग्य छौँ। म सोभियत ढकालजी, साध्यबहादुर भण्डारीजी, त्यसपछि अरू साथीहरू त्यसरी जानुहुन्छ।
नेपाली नागरिक नेकपाको र सरकारको काम कार्यप्रति असन्तुष्ट छ, तर तपाईँ सेटिस्फाइड हुने धेरै कुराहरू छन् भन्नुहुन्छ, दावा गर्नुहुन्छ।
सेटिस्फाइड हुने ठाउँहरू छ। सन्तुष्टिको मापदण्ड के हो र pleasure, happiness, quest of happiness, quest of प्लेजरको कुरा फेरि आउला, त्यो भेग विषयमा नजाउँ। Trans Himalayan multi dimensional connectivity नेटवर्कको नेपाल हिस्सा भयो। बेल्ट एन्ड रोड इनिसिएटिभमा हामी जोडियौँ। हामी विश्वभरि अब ल्यान्ड लक कन्ट्री होइन, ल्यान्ड लिङ्क कन्ट्रीको जियो पोलिटिकल स्ट्राटेजिकल पोइन्टमा हामी पुग्यौँ। हामी नन एलाइनमेन्ट मुभमेन्टका हिस्सा हौँ। यस प्रकारले गरिकन नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध, नेपालको फरेन पोलिसी, इन्टरनेसनल रिलेसन, डिप्लोमेसीलाई पनि हामीले एउटा ग्लोरिफाइड गरेका छौँ। नेपाल बलियो हुँदै दह्रो खरो हुँदै गएको छ। 374 वर्ग किलोमिटर भूगोलको कालापानी, लिपुलेख, लिम्पियाधुरा नेपालकै नक्सामा समेटिएको छ। यो एउटा शानदार विजय हो र रेसिप्रोकली 7 वर्ष नपुगिकन कुनै पनि विदेशीलाई हामी नागरिकता दिँदैनौँ भनेका छौँ। नेपाली काङ्ग्रेसका गगन थापा लगायतका साथीहरूले विदेशी ज्वाइँहरूलाई पनि नागरिकता दिनुपर्छ, विदेशी छोरीलाई पनि दिनुपर्छ भनेर उफ्रीताफ्री गरिरहेको बेला, तत्काल दिनुपर्छ भनेर चेलीहरूलाई पनि दिनुपर्छ भनेको बेला यो देशलाई सिक्किमीकरण गर्नु हुँदैन, फिजीकरण गर्नु हुँदैन भनेर हामीले दह्रो खरो स्ट्यान्ड लिएका छौँ र त्यसमा हामी सन्तुष्ट छौँ।
तपाईँ कुन गुटको?
म गुटको होइन, म पार्टीको। पहिला म देशभक्त नेपाली, त्यसपछि म नेपाल कम्युनिस्ट पार्टीको एउटा प्रतिबद्ध नेता कार्यकर्ता। म गुटको टापुमा गएर रमाउने खालको रबिन्सन क्रुसो परिन, माफ गर्नुहोला।
अवसरका लागि त्यो ब्यालेन्स गर्नुभएको हो।
ब्यालेन्स किन गर्नु भने म अवसरको डम्फु बजाउने, एक तारे बजाउँदै हिँड्ने भइदिए भए अहिले राजदूत हुन्थ्यो होला, सांसद हुन्थ्यो होला। मभन्दा धेरै जुनियर साथीभाइ हुनुभयो, मभन्दा दिग्गज पनि त्यो अवसर पाउनु भएको छैन। मैले त सडकमा हिलोमा धुलोमा बसेर सामाजिक सञ्जाल मार्फत पार्टीको पक्षमा, देशको पक्षमा यति डिफेन्स गरेको छु कि सायद मैले अहङ्कार गरेको यदि ठहरिँदैन भने त्यो तपाईँहरूले भन्नुहोला। एउटा कुनै मन्त्रीभन्दा कम पपुलारिटी पुण्य गौतमको छैन र भोक लागेको होइन, यथार्थ कुरा बताउँदैछु।
यो पपुलारिटीको भोग चाहिँ किन?
यो त संयोग हो, परिस्थिति हो र कुनै पनि पार्टीको स्थायी समिति सदस्यले जति नै पार्टीको डिफेन्स गर्ने मान्छेको नाम हो पुण्य गौतम।
अफवाह छ नि कतै पुण्य गौतमलाई चर्चित हुनुपर्छ केन्द्रीय सदस्यमा रहिरहनका लागि भनेर त्यो पदवीबाट बाहिर निकालिसके पछाडि नेकपाको सबैभन्दा चर्चित पात्र म बनेर उदाउँछु भनेर त्यो भोकले चाहिँ यसरी पुण्य गौतम कराइरहेछ भन्ने छ नि।
चर्चित हुनु पर्दैन। पुण्य गौतमको इच्छा आकाङ्क्षा त अब पार्टी अध्यक्ष हुने होला, नोबेल पुरस्कार पाउने होला, के के बन्ने होला, प्राइम मिनिस्टर, राष्ट्रपति सबै सम्भव हुन्छ? हुँदैन नि त। देखेका सबै सपनाहरू पुरा हुँदैनन्। उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक भनेर महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको छ। त्यसकारण म तपाईँलाई भन्न चाहन्छु, म हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा सुकुलमा बसेर पनि देशमा जनताको सेवा गर्न चाहन्छु र चाहे सिंहदरबारमा बसौँ चाहे तल, मैले एउटा प्रतिबद्धता व्यक्त गरेको छु, राज्यको कुनै पनि कार्यकारी पदमा पुगेर पुण्य गौतमले एक रुपियाँ पनि तलब भत्ता नलिएर जसरी उरुग्वेको राष्ट्रपति जोसेफ मोजिकाले एउटा इतिहास रच्नु भएको छ, त्यही इतिहास म रच्न चाहन्छु।
ठिकै छ। इतिहास रच्न चाहने पुण्य गौतमसँग पुण्य गौतमकै पार्टीकाबाट निर्वाचित हुनुभएका नेपाल सरकारका प्रधानमन्त्री र राष्ट्रपतिको विषयमा के छ तपाईँको?
उहाँहरू दिग्गज हुनुहुन्छ, हाम्रा सम्माननीय व्यक्ति हुनुहुन्छ, महामहिम हुनुहुन्छ, राष्ट्रपति महामहिम हुनुहुन्छ, प्रधानमन्त्री सम्माननीय हुनुहुन्छ।
दिग्गज भन्दा पनि
त्याग तपस्या गरेर आएको हो, सारा सम्पत्ति राष्ट्रको नाउँमा समर्पण गर्छु भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले घोषणा गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि उहाँहरू मेरा आदरणीय श्रद्धेय नेताहरू हुनुहुन्छ। राष्ट्रपतिज्यू त सबै नेपाली जनताको, उहाँलाई पार्टीसँग तुलना गर्नु हुँदैन, पार्टीभन्दा धेरै माथि उहाँ हेड अफ the state हुनुहुन्छ र राष्ट्रियताको पक्षमा दह्रो खरो अडान लिने व्यक्तित्व हुनुहुन्छ।
रातारात परिस्थितिलाई बाहिर ल्याउनका लागि कहिलेकाहीँ अध्यादेश जारी गर्ने भनिन्छ, कहिले अध्यादेश फिर्ता गर्ने भनिन्छ, त्यो कसको डिजाइनमा गरिन्छ?
यस्तो एन्टोनियो ग्राम्सीले अर्ग्यानिक इन्टेलेक्चुअलको एउटा कन्सेप्ट बनाउनु भएको थियो। कहिलेकाहीँ हाइब्रिड इन्टेलेक्चुअलहरूले बौद्धिक रूपमा विलास गर्छन् पार्टीभित्र।
त्यो चाहिँ पार्टीभित्र
म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, अध्यादेश होस् अरू कुरा होस्, काफी हदसम्म छलफल हुन्छ। स्ट्यान्डिङ कमिटी सचिवालयले निर्णय नगरिकन त्यो लेजिटिमाइज हुँदैन।
पार्टीमा केही नराम्रा कुराहरू आएर तिनलाई पन्छ्याउनु पर्यो भनेर एक खालको आवाज उठ्यो भने त्यसलाई अब कसरी साइजमा लाउने र भ्रष्टाचार गर्ने कसरी कमाउने भन्नेहरूले महाअभियोग र अध्यादेशको नाटक रच्ने हुन्।
त्यस्तो नाटक फाटकको कुरो हुँदैन। पार्टीले एउटा आफ्नो स्ट्यान्ड लिन्छ स्पष्ट रूपमा। यो नाटक साटक नौटङ्कीको कुरा अनाम मण्डला थिएटर वा अनाम नाट्य मण्डली तिनीहरू उहाँहरूले गर्ने जिम्मेवारी उहाँहरूलाई छ। हामी चाहिँ स्पष्ट रूपमा ग्राउन्ड रियालिटीमा, भर्चुअल रियालिटीको पछाडि होइन, हाप र झाप दौडेर हामी रङ्गीन दुनियाँमा खाउ पिउ मोज गरेर दुनियाँ रङ्गिन छ भोज गरेर टाइपको उपभोक्तावादमा आकण्ठ डुबेका मान्छे होइनौँ। हामी देश र जनताको सेवा गर्नको निम्ति शिरमा कफन बाँधेका ती देशभक्त हौँ, नझुक्छौँ नचुक्छौँ।
नेपाली जनताले 62-63 को आन्दोलनपछि राजालाई राजगद्दी हस्तान्तरण गर्नका लागि अनुरोध गरेर राजा ज्ञानेन्द्रले नेपाली जनताको इज्जत गर्दै सम्मान गर्दै पद हस्तान्तरण गरे, जनतालाई सुम्पे। तर राजा ज्ञानेन्द्रले आफ्नो पद हस्तान्तरण गरिसकेपछि उदाएका गणतन्त्र नेपालका राष्ट्रपति र प्रधानमन्त्री मन्त्रीहरूको जीवनशैली हेर्दाखेरि राणाहरूको जस्तो लाग्दैन?
पहिलो कुरो त हिस्ट्रीलाई मिसइन्टरप्रिटेसन नगरौँ। जनआन्दोलनको बलले, जनआन्दोलनको तागतले इच्छा कुर्सीमा लिसो टाँसिए झैँ बस्ने थियो, सत्ताबाट हलिबली गर्ने थियो, तर त्यो जनताले त्यो म्यान्डेट दिएनन्। त्यसकारण बलात् फ्याँकिनु परेको हो। त्यसमा कुनै असीम अनुकम्पा गरेर छोडी मैले भनेर होइन यो कुरा। अनि अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, हो हाम्रो यो जुन लोकतन्त्रले मागेको जुन त्याग तपस्या मूल्य आदर्श थियो त्यो धान्न हामीले अलिकति सकेनौँ कि अहम मम भनौँ, आत्मसमीक्षा गरौँ, आफूलाई सच्याउँ, आदर्श मूल्य मान्यता कायम गरौँ, कम खर्चिलो बनाउँ, जनताको बिचमा जाउँ र किफायती बनाउँ, गाडी घोडा आदि इत्यादिको रफू चक्करमा नपरौँ भन्ने मेरो कुरा हो, हाम्रो हो।
विलासी जीवन के?
हामी त्यसमा दबाब पनि दिन्छौँ, केही कमी कमजोरी भए सच्याउँछौँ। तर जनताको तर्फबाट निर्वाचित हुनुभएकी जननेता कमरेड मदन भण्डारीका विधवा विद्या भण्डारीज्यूको जुन अपमान अहिले गरिएको छ त्यो असह्य छ।
जनताले म ठिकै छ, देशको प्रमुख सत्तासीन व्यक्ति राष्ट्रपति, प्रमुख अहोदामा सत्तासीन राष्ट्रपति विद्यादेवी भण्डारी दुई कार्यकालसम्मलाई राष्ट्रपति भइरहँदा तपाईँले मनमोहन अधिकारीज्यूको बेइज्जत भयो भन्ने कुरा गर्नुभयो। हत्यारा पत्ता लगाउन सकिन्न? उहाँको इज्जतै गर्ने हो भने नेकपाले त्यति श्रद्धेय मनमोहन अधिकारी मदन भट्टराई मनमोहन अधिकारीको
होइन, तपाईँले सायद जननेता कमरेड मदन भण्डारीको कुरा गर्नुभएको हो। हाम्रो महामहिम राष्ट्रपतिज्यू जननेता कमरेड मदन भण्डारीको विधवा हुनुहुन्छ, उहाँको धर्मपत्नी हुनुहुन्छ।
उहाँको हत्यारा पत्ता लगाउन सकिन्न?
होइन, हत्यारा पत्ता लगाउने कुरो त के छ भने अमेरिकामा जोन अफ केनेडी भन्ने एकजना शासकको नाम तपाईँलाई थाहा छ, जसलाई 1967 हत्या गरिएको थियो। उहाँको एउटा भनाइ थियो कि victory has thousand father but defeat is always orphan. र त्यो जोन अफ केनेडीको हत्यारा पत्ता लागेको छैन। दरबार हत्याकाण्डको मतियार को हुन्, त्यसका हत्याराहरू को हुन् भन्ने विषयमा पनि इन्भेस्टिगेसन भएको छ, यो विषयमा पनि हुन्छ, गरिन्छ।
कि राष्ट्रपतिको पदमा आसीन हुनका लागि जबसम्म मदन भण्डारी ज्यूका यी कुराहरू उठ्छन्, बार्गेनिङमा राष्ट्रपति बनाइन्छन् भन्ने खालको एक खालको
होइन, त्यो गलत कुरा हो। महामहिम राष्ट्रपतिज्यूले पद ताकेर होइन, बार्गेनिङ होइन, राष्ट्रपति भनेको व्यक्ति इन्स्टिट्युसन भन्दा पनि त्यो एउटा महान गौरवशाली संस्था हो, म तपाईँलाई भन्दैछु।
बार्गेनिङका लागि मदन भण्डारीको घटना ढाकछोपका लागि विद्या भण्डारीलाई राष्ट्रपतिमा आसीन गराइयो।
ए बाबा, त्यो कसले साम्राज्यवाद र विस्तारवादको ग्रान्ड डिजाइनमा त्यो भएको कुरा स्पष्ट छ। त्यसकारण त्यो विषयमा यी सबै फाल्तु आल्तु फाल्तु कुराहरूको पछाडि नदौड्यौँ, म यही भन्न चाहन्छु।
हुन्छ, अन्त्यमा के भन्नुहुन्छ समग्र राजनीतिक परिस्थितिलाई लिएर? अहिले एमाले, नेकपा माओवादी र एमाले एकीकरणको सिलसिलामा रहँदा रहँदै पनि पार्टीमा विभाजन आउने कुरा।
एकीकरण भइसक्यो, नेकपा बनेको छ। अन्त्यभन्दा अन्त्यमा म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँको दारी बहुत राम्रो छ, यसलाई अझै राम्रो बनाउनुहोस्, यही भन्न चाहन्छु।
धन्यवाद।
हस्, thank you.